दशैंको बेलामा घरमा एउटा गेडो अन्न पनि छैन। कतै सरसापट गर्न जान पाए हुन्थ्यो कि।
पुग्ने ठाउँमा हिजै पुग्या हो नि। जहाँ गए पनि सबैको समस्या त्यही नै हो अहिलेको महामारीमा।
केटाकेटी सुत्या छन्, अहिले खाना माग्छन्, के गर्ने? अरू नभए पनि अन्नको जो त गर्नु पर्यो नि। अब एक माना जति मात्रै छ चामल। अब त्यसले दशैंमा लाउने टीका बनाउने कि खाने कि के गर्ने?
गर्छेस् के त, काम गर्न जाउँ भने चारैतिर काम बन्द छ। घरमा जे छ केटाकेटीलाई त्यही बनाइदिए। म यसो गाउँतिर जान्छु, केही जो हुन्छ कि। ल म अहिले गएँ, यता उता गर्दै गर्दा
तेरिका। ए आमा, आमा, मेरो सामान नचलाउनु भने होइन, कसले चलाउँछ मेरो कोठाको सामान? ए आमा, आमा, नै मैले मेरो सामान नचलाउनु भनेको हो कि होइन तपाईँलाई?
के पो फेरि?
त्यहाँ गुर्दा पनि छैन, केही पनि छैन त्यहाँ मेरो त।
ती त होला त, कसले चलाएको छ तेरो सामान?
मलाई यस्तै भएर यो घरमा बस्न पनि मन लाग्दैन क्या।
दसैँको बेला तँलाई किन बाहिर जानु पर्यो? अहिले बिहान बिहानै गुर्जाको कुरा किन निकाल्छस्? यस्तो महामारीको बेला छ, थपक्कै घर बसे हुन तँलाई यो दसैँको बेला?
ए दसैँको बेला भन्ने त थाहा रहेछ त। दसैँको बेला के खाने के? ए खाने दसैँको बेला? दसैँ होइन, दसैँ मासु होला। ओहो दसैँ।
ए बाबु, पाकेको खाना खाएर त जा।
मासु मासु खानेले त कमाएर पनि ल्याउनु पर्यो नि। कुकुर जस्तो लखर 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 डुलेर मासु हुन्छ? यत्रो लाठे भएर काम काज केही छैन। थुक्क कुलङ्गार, के दशा लाएर यो कुकुर जन्मेछ हाम्रो घरमा। कस्तो कुलङ्गार जन्मायो नि मेरो घरमा। अझ हेर, देखिस् तेरो छोराको पारा, ठुक्क तेरो जुनी लागिहाल्यो, कता लाग्यो?
आमा, हामी नयाँ लुगा किन्न नजाने?
यसपालि हाम्रो दशैं छैन त छोरी।
पहिलाको जस्तै दसैँ हो आमा। टिका लाउन मिल्ने, नयाँ लुगा लाउन नमिल्ने। आमा, मासु खान त मिल्छ नि?
खोइ बा, पोहोर साल पनि मैले तिमीहरूलाई मासु खान मिल्छ भनिहालेँ, फेरि बा आएर पछि मिल्दैन भन्नुभयो। अहिले पनि बा आएपछि सोधेर भन्छु है।
कोटाउ, ए कोटाउ, कोटाउ, कोटाउ।
ए को को?
ओ अङ्कल नमस्कार, एकछिन सुरजसँग काम छ है।
नमस्ते बाबु, नमस्ते। होइन सुरज छैन, मसँग भने हुन्न?
ल बा, नै यसो भेटौँ भनेर।
यस्तो महामारीको बेलामा थुपुक्क घर बस्न सक्दैन तिमीहरू? डुल्यो हिँड्यो, तिमीहरूको अरू केही काम छैन? नजिकमा दसैँ आइरहेछ, यसरी गाउँमा लहर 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 डुल्ने हो, काम धन्दा केही छैन तिमीहरूको। बामालाई सघाउ न, दसैँको बेला छ, चाडपर्वको नाममा भिडभाड गर्न भएन नि। आफन्त नजिक नहुने भाडामा बस्नेले घरबेटीसँग टिका लगाइ माग्ने हो। आफन्त अलि टाढा भएका मान्छेहरू नजिकका आफन्तहरू खोजेर जाने हो। यस्ता कुरा नबुझ्ने तिमीहरू जस्तैले गर्दा हो। गाउँमा चाहिँ महामारी भित्र्याउन लागिसक्यो। छैन गयो हुन्छ तुरुन्त जाऊ, छैन सुरज जाऊ भनेको होइन, के हेरेको, जाऊ भनेको। ए भलाई।
पसलमा जाउँ भने पनि पुरानै तिर्न बाँकी छ। जान्छु पुरानै साउजी कहाँ, त्यत्रो वर्षसँगै काम गरिआएको त हो नि, कसो नाइ भन ल।
के गर्ने, जति रिसाए पनि छोरो आफ्नै हो। मासु भनेपछि हुरुक्कै गर्छ मोरो। ल सुक्खा बनाइदिस्, झोल बनायो भने नखाला फेरि त्यही बानामा। फिटिक्कै मन पराउन्न झोल होइन, मिठौरे पनि कति मिठौरे थियो।
आधी किलो ल्याए त भइहाल्थ्यो नि। मैले पनि मासु नखाने, बाउ छोरालाई आधी किलो भए त पुगिहाल्थ्यो नि।
के कुरा गरे होला, दसैँमा पनि कोहीले आधी किलो मासु ल्याउँछ त? सुन्नेले पनि के भन्लान्, बरु आधा लुकाएस 2 दिन गरेर खाला। के गर्ने, जति घुर्क्याए पनि आफ्नो रगतको माया लागिहाल्छ।
ए चाँडो बाँड्ने यार, कति ढिलो गरेको, चाँडो बाँड।
मलाई पनि एउटा सुर्ती
लगडा
काट।
एकैचोटि काटम।
लास्ट यही बच्या।
देखिस् दाउ रहेछ कि नै?
50 रुपियाँ भाला मारेर के चोडाउने हो र? ल हान अगाडि हान, ल 100 हान, ल दे बाबा ल।
ल 100 आनिदियो। ल ल ट्याट
ल काट। ल पैसा झिका नि त।
खै झिक
कहाँ आउनु मसँग सक्यो नि, बराबर त उठाउने, थाहा पाइनिस् हिसाब गर्न।
खैले नि त 500 अहिले मिलाम ल।
हुन्न भाइ, मान्छे अगाडि पैसा पछाडि।
500को 600 दिन्छु यार।
दाइ हुन्न हुन्न
क्या रहेछ, कहिल्यै कारोबार नचला जस्तो गर्छ। ले 500।
हुन्न,
यही नै।
ट्याट खतम रहेछस् त। लकडाउनमा 10को सुर्ती 40मा किने हो, किन छोड्ने हो? तैट।
1-2 सय बोकेर तास खेल्न आउँछन् यार। ल काट भाइ।
साहुजी नमस्कार हजुर,
ओ चन्द्र नमस्कार, धेरै दिनपछि आयो त। ल बस बस।
यतै बस्नु हजुर।
अँ त्यतै बस।
हस्,
सामाजिक दूरी पनि त कायम गर्नु पर्यो नि त, महामारीको बेला छ। अनि के कामले आयो त?
त्यही त हो नि साहुजी, भैँसीलाई भैँसीको सिङको भारी, गाईलाई गाईको सिङको भारी। अब कहिलेसम्म चल्ने हो यो महामारी? म त एउटा सानो समस्या लिएर आएको थिएँ कि।
अब पैसाको कुरा हो नि भाइ, कुरै नगर हेर। क्या नि कोरोनाले सबै खाइहाल्यो, अब कारोबारहरू सबै बन्द छ, अब ब्याङ्कले तनाव दिएको दियै छ, कारोबार फिटिकै छैन। त्यो त तिमीलाई पनि थाहा छ नि। फेरि अरू केही हो भने भन।
खै के गर्नु र साहुजी, काम चलेको भइदिया भए पनि भन्न सजिलो हुन्थ्यो। अब भोलिको दसैँ छ, छागै टार्न पनि गाह्रो छ। अब 5-6 हजार भइदिएको भए पनि यसो केटाकेटीको मन धान्ने बाटो हुन्थ्यो।
5000 भन्छौ भाइ, मान्छेलाई यहाँ 500ले पनि समस्या पारेछ। अब समस्या परेर सम्झेर आयो होला। मेरो अवस्था पनि त्यस्तै छ। कान्छा, ए कान्छा, कान्छो खै त?
भित्रै छ।
हिजोको एक भाग छ नि, त्यो ल्याइदेऊ त। हिजो छोरीको जन्मदिन परेको थियो, अब सबैलाई रात बाँडेर एक दुई भाग बच्या छ, त्यही लिएर जाऊ नि त। छोरीलाई पठाइदेऊ त। काम चलिरहेको भए पनि केही हुन्थेन, अब सबै बन्द छ। आऊ छोरी यता आऊ। कान्छा, ए कान्छा, कति सुस्त हो मान्छे। ल यहाँ फोटो खिच्नु पर्यो। यता आउनु न तपाईँ, यता आउनुहोस्, एउटा चिनो पनि हुन्छ के। ल छोरी समाउ त। सामाजिक दूरी पनि काम गर्नै पर्यो हजुर, मास्क सास्क छैन। ए फोटो खिच् त, फोटो देऊ छोरी, देऊ देऊ देऊ। क्यामेरामा हेर्नु पर्यो त हजुर। ए त क्यामेरा पनि हेर्नु पर्यो। ठाडो पनि खिच् त, ठाडो। यस्तै भयो क्यारे, अब के गर्ने, गाह्रो पिरो नमान्नु पर्ला क्यारे। अब यस्तै छ, केही पऱ्यो भने सम्झिनु है। ल अब अहिले है त नानी। अब यसमा चाहिँ यो फोटोमा पोस्ट गर्नु पर्यो, नेपाली टाइप गर त। ल मेरो आँखा अलिक कमजोर छ। के लेख भनेपछि दसैँको बेलामा दैनिक ज्याला मजदुरी गरेर खानेको अवस्था हेर्दा मनै भक्कानिएर आउँछ। कठै मेरो देश, त्यहाँ प्रश्न चिन्ह हाल है, त्यहाँ प्रश्न चिन्ह। कठै मेरो देशको पछाडि आज यस्तै दुखीलाई सहयोग गर्दै हाम्रो परिवार छोरीको जन्मदिनको उपलक्ष्यमा भयो। ल पोस्ट गर्दै यसलाई सबैलाई ट्याग गर है, त्यहाँ को को छन् सबैलाई ट्याग गर है। मामा गर, फुपू गर, तल कान्छाबा गर, ठुली आमा कहाँ सबैकोमा गर्नु है नछोडेर। तेरो साथीहरूका पनि ट्याग गर्दे। ए पार्टीको मान्छेलाई पनि त खुसी पार्नु पऱ्यो नि, भरतलाई सुरुमै ट्याग गर्दे भयो। अब पोस्ट गर्दे, पोस्ट गर्दे। ल स्याबास, ल जा नानी, ए नानी, खै त 20,000 ल्याउ त, दसैँ त मनाउनु पऱ्यो नि,
नखेले पनि हुन्थ्यो के तास, खेल्नै पर्ने बानी।
वर्ष दिनको चाड हो, खेल्नु त परिहाल्यो नि। गयो 20,000 जाने हो के अरे, घर खेतै जान्छ र थोडी। ए के भयो होला, गनगन नगर के, दाउरा नि भनेको।
तैँले गर्दा टाढ भयो यार आज।
तेरो मात्रै गयो, मेरो गएको छैन। तनाव भएको छ नकरा,
त यार दाइ यार नरिसाने यार, कस्तो कुरा गर्छ तैँले? 300 उठा होइन,
छोड्दैन त गयो भयो, छोड्दे।
50 रुपियाँ मेरो बढी गएको छ।
ओहो केटाहरू, ए दाजु
ओहो कोटा के छ?
ठिक छ। अब
तेरा बाले त अघि तँलाई बोलाउनु जाँदा घरमा कोरोनै ल्याए जस्तो गरेर त कहाँबाट निस्किस् त अहिले?
नै अब त्यहाँ मासु बनाउनु लगाएर रहेछ नि, त्यहाँ मासु लिन जा भने त्यही भएर जाऊ।
तेरै घरमा मात्रै आउँदो रहेछ मासु। ऊ तास खेलेर हार्यो होइन अलिकति? हेर्न दाइ रिसाएर फायर भएको, मसँग किन रिसाछस् के त? त्यस्तो कुरा होइन, यसो अलिकति दारू सारूको व्यवस्था गर्न, पैसा हारेर आइयो के
गर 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 भाइ, भाइ सुन सुन, ए भाइ, ए ए ए सुन न, दाइहरूलाई गर नि त, तँलाई हामी काम नलाग्ने हो।
गर्न त। दाइले कहिले भन्थ्यो तँलाई यस्तरी?
खाने दाइ अब खान त मन त मलाई पनि लाग्यो, 250-300 रुपियाँ छ, त्यसले पुग्ला त
कस्तो कुरा गर्छ, चम्फे जिन्दाबाद
जम जम
चम्फेकोमा।
कुरा गर्छ होइन दाइ?
भाइ, तर जिन्दगीमा हेर भाइ, साथी सङ्गत भन्ने कुरा बुझ्यो क्या। तैँले दाइको लागि गरिस् होइन, तर मैले त्यो खगेन्द्र बड्डीलाई भेटाएँ भने पारा सन्क्या छ क्या भाइ, पैसाको मान्छे हो म।
दाइ यार, दाइ यार तपाईँ त्यति धेरै पनि नरिसिनु के यार, त्यसै पारा तताएर हुन्छ क्या दाइ पनि।
भयो चट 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 भयो, खाने हो भयो, हिँड हिँड भयो चट भयो, हिँड हिँड।
ओ दसैँ माइला
ए
कता हो?
पारी गएर आएको।
दसैँको तयारी त राम्रै देखियो त,
के को तयारी राम्रो हुने यार, यस्तै त हो नि तेरो हाम्रो। बरु कहाँ पुगेर हो?
फोटो खिचाएर।
फोटो?
यी फोटो
ए फोटो, राहत भन्न राहत। अनि तेरो काम सुरु भयो त?
भएको छैन तेरो सुरु भयो त?
कहाँ काम सुरु हुनु, त्यही अस्ति 2-4 दिन उता रङको काम गर्न गइयो सिजालीसँग के।
कोसँग गइस्? ए सिजालीसँग?
अँ त्यसले गर्दा यो दसैँको खर्च चाहिँ जुट्यो हेर।
काइदा भयो नि त्यति भयो भने दसैँ टार्ने खर्च पुगेको हो नि।
अँ
अनि के ल्याइस् त यो
यो सिकार ल्याएको सिकार।
मासु
अँ मासु पारिपट्टि पौडेल कहाँ काटेको थिएँ के।
पारी?
अँ तैँले ल्याइनस् त?
अब ल्यायो भने पनि ल्याएँ, ल्याएन भने पनि ल्याएँ। यी ल्याएको छु त यी। अब सिकार भने नि यही, मासु भने नि यही, मलाई जे भने नि यही, गजब छ नि यही। कहाँ जाने मान्छेले?
ए जानु हिँड त्यहाँ एकछिन त्यहाँसम्म
हात्तेरी म टाढा किन जाने हो कि? मलाई त बाटो लामो हुन्छ गाँठे, म टाढा जान्छु, आफ्नो घर छोटो बाटो।
काम छ के, हिँड एकछिन।
हात्तेरी फेरि उही भने होला। म खान्न म।
खाने होइन के, यसो उसो नगर त धेरै, खुर्क हिँड त, तँसँग काम छ, खुर्क आइज।
यसले त खालि झ्याउ गर्छ यार, यसले उज्जाने मान्छेलाई यता लिएर हिँड्दैछ यार। यो जाँडले पनि घरमा साह्रै किचिच गरायो यार। म त खान छोडिदिन्छु अब।
सबैको त्यस्तै हो यार, म पनि छोडौँ क्या के कसो
म जान्न तेरो घर, त जा, तेरो बुढी कचकच गर्छ क्या।
किन? उसो भए एकैछिन बस्न त, ठ्याक्कै आइहालेँ के, बसै बस, म एकैछिनमा आइहालेँ हेर, आइहालेँ।
त्यसै यहाँ म जान्छु क्या।
पक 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 पक। ओइ ल हेर्दै घर नजिकै।
हिँड्जाम।
ए ल
के हो फेरि यो
मासु हो के राख्न?
मासु?
अँ
अब तँलाई ल्याएको मासु फेरि
ए तेरिका, धन नभए पनि मन हुने मान्छे हो नि हामी।
त्यही त, अब खै म तैँले आफूलाई ल्याएको यार।
के तेरो के मेरो यार, बाँडीचुडी खाने हो दसैँ सबैको। खुरुको राख, नबोल धेरै, समात। म चाहिँ लागेँ यार बाबु।
ए ए ए माइला, ए माइला त सुन त, उसले न यसमा लसुन प्याज पनि त हाल्नै पर्यो यार।
अँ
100 रुपियाँ छ कि लिएन?
ए 100 रुपियाँ
अँ छ कि लियो त यार? छैन, सुक्को छैन। अब के गर्ने अब साथीहरू।
ल, अब यो 100 तैँले राख, यति मैले बचाएँ, अब लागेँ है त।
अँ ल ल ल, त्यो साथीहरूले काम चलिहाल्छ के अरे।
ए ल त।
ल
बिहान पनि तरकारी मिठो भएन भनेर फन्केर गएको हो, कहाँ गयो अहिलेसम्म? बिहानदेखि भोकै छ।
धेरै भुनभुन नगर, आइहाल्छ नि अहिले। कहाँ जान्छ र? धोक्न लाउला कतै, धोकेपछि आउँछ अहिले लर्खराउँदै।
सुन्नु न, दुईटा चोक्टा मासु पोलिदिउँ है, बेलुका भातसँग खाला त।
जेसुकै गर, पोलेर खुवाए खुवा, मोलेर खुवाए खुवा, त्यहीले घिच्ला भनेर ल्याएको। अब पोल्ने नै भएपछि दुई चार चोटा बढी नै पोलेस्, म पनि खाम्ला।
के हो खान्छस्? आहा,
बाबा आउनुभयो। बाबा हामी नयाँ लुगा किन्न नजाने?
हामीले यो दसैँमा पनि नयाँ कपडा किन्न मिल्दैन
बाबा सबैको दसैँ यस्तै हुन्छ।
होइन छोरी? आफ्नो बाध्यता हुन्छ दसैँ मान्दा। कसैलाई मासु खान पनि मिल्छ, नयाँ लुगा लाउनु पनि मिल्छ, टिका र जमरा लाउनु पनि मिल्छ। कसैलाई मासु खानु पनि हुन्न, नयाँ लुगा लाउनु पनि हुन्न, तर निधारभरि टिका लाउनु मिल्छ। तर यो दसैँमा हामीले मासु खान मिल्छ छोरी।
मासु खाने, मासु मासु।
ल ल ल ल, मासु यो त समात, ल तिमीलाई समात यो। ल तिमीहरू यहाँ मिलाउँदै गर, यताउता बनाउँदै गर, म मरमसला लिएर आउँछु है त।
फेरि प्याज र टमाटर मात्र लिएर आउनु नि यसो।
ह्यात्तेरी फेरि सम्झाइ हर भएर आएको थिएँ। ल ल म प्याज टमाटर लिएर आउँछु।
रिसा होइन के साथी भनेर होइन, 600 रुपियाँको लागि चुतिया बनायो त्यसले दुई चारजना अगाडिको होइन, तर हामीले के सरसापट नचला हो।
ए चैते सुने, पुरा दाइलाई हेर्न आज लास्ट टेन्सनमा भइगयो यार।
टेन्सन होइन के, कुरा भनेको इज्जतको कुरा हो के, इज्जतको कुरा हो, टेन्सनको कुरा होइन।
100-200 रुपियाँ त भइहाल्छ नि दाइ, थप्ने कि? हल्का नसा दिएकै अवस्था।
भन्न त एक गिलास
खै दाइलाई एक गिलास, दाजुलाई।
फेरि हेर्न यो चैते किन बढी बाटो भएको छ यार?
झन् पातलो छ, चाख त अलिकति चाख त, त्यो बिहान चाख
दाइ हेरै तैँले बढी रक्सी खाइरहेछस् भनिदिएको छु हेरै पहिले।
छोड्दै खान
दाजु हालौँ।
भयो भयो मलाई भयो, यहाँ हाल हाल भ्याउने अब। छोड म हाल्छु, अब छोड म हाल्छु,
दाइ हेरै यत्रो धेरै पनि नखाके यार।
छोड्दे क्या चुप लाग भाइ भनेर साइडमा बसेर खाछ, ल्याङ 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 गर्छ।
दाजु खानु यार, के चिन्ता गर्नुहुन्छ?
खुर्का
ए तेरी खाएर यार त्यसै टेन्सन गर्नु होला जस्तो मानिरहेको छु यार। तपाईँलाई बढी भइसक्यो कि दाइ यार?
खान दिन्न त भाइ छ यार।
ए चुप लाग भनेको, तँ पनि चुप लाग, खा खुर्का खाने भएपछि नत्र ल्याङ ल्याङ नगर मसँग।
खान्छु त नि कि अँ त नि, तपाईँले बढी नखानु पो भने अब।
तैँले बुझ्छस् मेरो तनाव, भित्रभित्र कस्तो भएको छ मलाई तैँले बुझ्छस्?
अनि त्यसलाई पुरा ऊ हानेर तनाव हुन्छ र?
म हान्छु, म मार्छु, म काट्छु, तर तँ जान्छस् भने मसँग यति कुरा गर।
म त तपाईँसँगै छु त।
दाइ म पनि जान्छु के।
अनि किन बढी तँलाई एकचोटि फुक्दिने नि बाउ, मासु लगाएर घर पुग्छस्, चुप लाएर बस।
ए त चुप लाग त, दाइ बोले या बेलामा नाटक आने छ।
ओके
तँ जान्छस् जान्नस् भन्ने कुरा हो कि?
ल के दाइ, तपाईँसँगै छु त, त्यही भएर त बढी नखानु भनेको।
मैले हान्यो भने हान्छस्, खस्छ हान्छस्, सक बिहा त्यो।
हान्छु हान्छु, घ्याम्पे हान्न नि त। ल ल ए हान्ला हिँड्दै।
ल चेस।
तर फेरि यस्तो छ यार यसको हालत यार त यार।
जाउँ जाउँ जाउँ।
दाइ दाइ त बढी नबोलेस् है यता चैते।
होइन ए, कति कुर्छेस् त? जा भात पस्के, यहाँ पेटमा मुसा दौड्न लागिसक्यो।
अहिले एकछिन पर्खिनुहोस् न, घरमा मिठो मसिनो पाकेको बेला सबै सँगै बसेर खाम्ला त।
उसो भए आज पनि भोकै रहने भइयो। अहिले आउँछ के? कति कुरिराख्ने? कुकुर साले समयमा आउने भए पो हुन्छ।
आज फेरि केही नभन्नु नि त्यसलाई, घरमा मिठो मसिनो पाकेको बेला नखाएर सुत्ला फेरि, रिस कस्तो छ नि त्यसको।
ए जेसुकै गर, त्यसको मात्र रिस छ। मान्छेलाई यहाँ भोक लागेर कस्तो भइसक्यो। म आफै पस्केर खान्छु। यहीले पुलपुल्याएर त त्यस्तो भएको थियो। कामकाज केही गर्दैन।
के भयो? किन रोको तँ? है कसले के गर्यो?
मासु छोडिदियो।
होइन के भन्छ यो? कहाँ मरा चिज त?
म मासुभित्र राखेर कुवामा पानी लिन गएको थिएँ, कसले मासु छोडिदिएछ।
किन रुन्छस्? नरो अब, जे हुन त भइगयो। अब भगवान् दाहिना भए कसैको केही लाग्दैन भन्थे, देब्रे भएको पनि देखियो। यही गरिबको कर्ममा यस्तो लेखा रहेछ। अब लेख्नेले दुःख लेखिदिएपछि सुख खोजेर कहाँ पाइन्छ र? छोड्दे, जसको भाग्यमा लेखेको थियो त्यसैले खायो। हाम्रो भाग्यमा रहन्छ, रोएर आउनु पनि होइन। यो दुखीको घरमा कहिल्यै बत्ती बल्दैन भन्थे, साँच्चै रहेछ।
आमा मासु पाक्यो?
होइन छोरी, यससाल पनि हामीले मासु खान मिल्ने रहन्छ। मैले त बिर्सेर मासु खान मिल्छ भन्दैछु।